आज अनु परियारै 6 दिनदेखि बेपत्ता भइसकेपछि अत्यन्तै दुःखद खबर फेरि तपाईँहरू माझ हेर्नुहोस्। आज यो ठाउँहरू हेर्नुभयो होला, चिनिसक्नुभयो, श्याम सरलाई चिनिसक्नुभयो, तर आज हामी तपाईँहरू माझ सहयोगीदाता माझ हामी निशब्द छौँ। किन भन्नुहुन्छ भने यति बेला हामी उदयपुर गढी गाउँपालिका 7 नेपाल टार स्थित आएका छौँ। यो दृश्यहरू पुरानो दृश्य देख्नु सक्नुहुनेछ। यो ठाउँमा आउनु बित्तिकै त्यो यादहरू आउँछ, तपाईँहरूको माया, तपाईँहरूको सम्झना। हेर्नुहोस्, यो घर तपाईँहरूकै सहयोग र तपाईँहरूको हात हात मिलेर बनेको अनु परिवारको घर हो। अनु त छैन भनेर खबर आयो।
आज 6 दिन भयो हिँडेको, तर कहाँ गएको के गरेको त्यो केही थाहा छैन।
अनि तपाईँ भनेको त एउटा अभिभावक मान्छे हो, अनुको बोजू हो
मोबाइल बन्द गर्न।
हजुर हो,
होइन? अनि तपाईँले कहाँ जाँदैछ, के गर्दैछ, कति पनि ख्याल गर्नु भएन?
हामीले भनेको टेर्दैन। मैले त नजा, कहाँ हिँड्न आँटेको छ, तेरो खुट्टा सुट्टा भाँचिदिन्छु भनेर भनेको, तर हामीलाई नै नटेरिकन अब हिँडेको।
स्ट्यान्ड ठाउँ।
तपाईँले नटेरिकन हिँडेको?
नटेरेको
यहाँ आऊ, यहाँ।
को त्यो आउने अनि कहाँ गयो भने पनि एउटा केही पत्तै छैन तपाईँहरूलाई।
पत्तो छैन। गाइड जान्छु भनेर भन्दै थिएँ, अनि गाइड के गर्नु जानु पर्यो भनेर भनेको।
गाईघाटमा को छ?
छन् त आफ्नो मान्छे छन् त, तर त्यता गएको छैन होला,
फोन गर्नुभयो कि भएन आफ्नो मान्छेहरूलाई?
गरेको छैन।
अनि
खोइ त्यो को पनि बजारबाट आएको थियो त्यो केटी चाहिँ, अब मैले पनि चिनेको होइन।
यो माइक त लागेको छैन त साँच्ची।
होइन, अनि अनु त 6 दिनदेखि छैन होइन?
छैन।
अनुको भाइ बहिनी कहाँ छन्?
भाइ खोइ खोलातिर कता माछा मार्न गएको होला, बहिनी कता गएको छ कोनि।
हेर्नुहोस् के गर्ने अब, कसरी सम्हाल्ने? दिदी भने 6 दिनदेखि छैनन्।
खाना मैले नै खुवाएको छु पकाएर दुइटालाई।
अनि यत्रो दिन जानकारी गराउनु भएन त?
म आउँछु होला भन्दा फोन लागिरहेको थियो त्यहाँदेखि त्यो
तपाईँ आज 6 दिन भयो भनेपछि हिजो मात्र आउनुभयो म भएको ठाउँमा?
हिजो मगाएको। हिजो मात्रै। तपाईँ हुनुहुन्न थियो घरमा।
होइन, त्यहाँ आएर जानकारी गराउनु पर्थ्यो नि त। यस्तो भएपछि अस्ति चाहिँ 2 दिन भयो हराएको, कता हराएको भन्दा पनि कता गयो गयो, 2 दिन भयो अनु आएको छैन भनेपछि मैले फोन गरेको थिएँ।
अनि
फोन गरेपछि होइन म यहाँ साथीकोमा गएको, म यहाँ आइहाल्छु ठुलो भए आइहालेको होइन भन्थ्यो।
हो
अनि म त घरमा आयो होला बस्यो होला भन्यो। पछिबाट फेरि हिजो आउँदाखेरि त अब 5 दिन भइसक्यो हरायो भन्नुभयो हिजो, आज सुद्धा 6 दिन भइसक्यो।
6 दिन भयो
अनि हामीले हिजो बेलुकादेखिको फोन गरेर बोलाउनलाई फोन गऱ्यौँ, हाम्रो फोनै कसैको उठाएको छैन अहिले।
उठाएको छैन। यताबाट पनि दिदीहरूको पनि कसैको उठाएको छैन।
के पहिले गयो कि क्या हो?
अब ईश्वर भगवान् जानोस्, आफूले देखेको छैन।
के थियो उसको गतिविधि यहाँ? अब जे भए पनि त अब तपाईँ आमा हो।
गतिविधि त छटपट गरेर हिँडेको हिँडेको गर्थे, स्कुल पनि नजाने।
अँ अँ
अनि म पेट दुखेको छ, ज्वरो आएको छ भन्ने, अनि सुत्ने।
उम्,
अब हामी पनि होला नि भन्ने वास्ता गरिएन। कहिले नौटारबाट दबाई बोकेर आउँथेँ, अनि औषधि पनि खाइराख्थेँ।
उम्, उम्,
अब त्यो अरू कुरो चाहिँ केही थाहा थिएन।
उम्।
अनि एक दिन चाहिँ के भयो भनेदेखि त्यो गोहालीमा बा केटा बा केटी गुरुम्म बसेका रहेछन् 1 बजे राति।
ए
1 बजे राति त्यसरी बस्दाखेरि अनुहरूसँग, अनु र मेरो भाइको छोरी पनि छ त्यतिखेर।
को अनुसँग? उम्, उम्,
अनि त्यहाँबाट अनि छोरो गयो छ उठाउन मलाई माथि घरमा, आमा आमा हामीलाई सुताइराखेर दिदी त गयो, ऊ त कता गयो नि, मलाई त हिर्काएर अनि हिँडी भनेर भन्यो।
उम्, उम्,
अनि त्यहाँबाट कहाँ गएछ त भाइ पनि बालख नानीहरू छोडेर भनेर म पनि आँखा मिच्दै गएँ।
उम्,
आँखा मिच्दै जाँदाखेरि त्यो कठेरनिर गुनुमुनु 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 बोलेको सुनेँ।
उम्,
अनि मेरो पाला ए भालु हो, को को छौ यहाँ भालुहरू भनिहालेँ। हेर्नु है, मैले त्यसो भनेपछि बराङ बुरुङ त्यो रातिको कुरो, मान्छे पनि देखिएन, कता गयो कता गयो केही थाहा पाइएन।
उम्। हामीलाई फोन गर्नु पर्थ्यो नि त त्यतिखेर, मलाई फोन गर्नु पर्थ्यो।
अनि अब त्यतिखेर न आफूलाई मोबाइल न केही न केही। अनि त्यहाँबाट त्यतिखेर अनि मेरो माइलो छोरो बजारबाट बाइकमा आयो, हेर्नु है।
उम्,
अनि मम्मी मम्मी 1 बजे राति तपाईँ के खोजी हिँडेको यो बिरामी मान्छे, भरे साह्रो गाह्रो पऱ्यो भने कसले उपचार गर्छ भनेर भन्यो।
उम्,
होइन नानी, म त यहाँ के के खोजी हिँडेको भने। त्यहाँबाट पर्मिला पनि गई, पर्मिलाले पनि म यहाँ यो ग्वालीनिर बस्छु, तपाईँ यो गौडामा बस्नु भने म यो गौडामा बसेँ, छोरीहरू त्यहाँ बसे। अनि त्यहाँबाट त्यसो गरेपछि ठ्याक्क आइपुग्यो। आइपुगेर यहीँ रोडमा राख्यो बाइक। त्यो एउटा कामी पनि छ, त्यो सुनारे सुन बनाउने।
उम्,
बिग सर एकचोटि फोन लाउनुहोस् त अनुलाई।
अनि यति यति कपाल पाल्ने त्यो कामी पनि आएको रहेछ छोरोसँग साथी।
उम्,
अनि त्यहाँबाट लु एकछिन पर्ख्नु मम्मी, छोडिदिनु, अहिले कतैबाट न कतैबाट यहाँ घरमा निक्लिन्छन् भन्यो।
अनि नभन्दै स्यासारा फ्याँपे गरेर उहीँ पड्काइहाल्छ बाटोमा भेटाउने बित्तिकै। अनि त्यहाँबाट स्यासारा फ्याँपे गरेर पछाडिबाट सुइत्तै कुदेँ। अनि कुदेर त्यो मैले दाउरा राख्ने ठाउँमा मोबाइल त्यहाँ लुकाइछे, हेर्नु है लुकाइछे। अनि मोबाइल पनि हरायो भने। अनि त्यहाँबाट अङ्कल चाहिँको पालो एक दिलौरो हान्यो। अनि त्यहाँबाट यहाँ काकीहरूले भो दाइ नकुट्नु, राति हुँदै अब चिल्ली बिल्ली किन पार्नुहुन्छ, छोडिदिनु भनेर। यसले अहिले नैदेखि हाम्रो नाक काट्ने, यो हामी बाउ पो मऱ्यो त, आमा पो पहिलो गयो त, हामी पनि बाउ समानको हो, हामीलाई लु भोलि के कसैले के भन्दो रहेछ भने म त्यसलाई जवाफ दिन जानेको छ भन, भो छोडिदिए नानी छोडिदिनु भन।
गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ।
हेर्नुहोस् अनुको phone switch off छ।
Sorry, the mobile you have dialed is switched off. माफ
अब ती कहाँ गइन् होला ती अनु, हामी छक्कै परिरहेका छौँ होइन।
अनि त्यसो भनेपछि अनि एक दिन लौरो हान्यो र अनि त्यहाँबाट अबदेखि अङ्कल म हिँड्दिनँ काहीँ पनि भन्नु, हेर्नु है।
तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ।
स्विच अफ छ।
अनि अब
तर अनि विक्रम सर, मलाई चाहिँ के लाग्यो भने अब एउटा आमा बिन अब 3 बच्चा होइन, अब सहारा दिउँ भनेर देश विदेशबाट चाहिँ धेरैजनाले सहयोग गरिदिनु भयो, यति राम्रो घर बन्यो होइन, अब उहाँहरूको सँगसँगै आमा बुवा काकाहरूको पनि बन्यो होइन।
हजुर
तर पहिला ठिकै थियो अनु, राम्रै थियो होइन।
मोबाइल
अहिले लास्टमा आएर अब हाम्रो के गल्ती भयो भने जुन मोबाइल छ नि, अहिलेको सबै मोबाइलमा त हो, उसले मोबाइल थिएन भने उसले त्यो के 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 केही थाहा पाउँदैन थियो क्या। सम्पूर्ण कुरा चाहिँ यो मोबाइलै हो भन्ने कुरा लाग्छ क्या मलाई। जुन हामी हाम्रो टिममा एकचोटि मोबाइल नदिउँ भनेर पनि हाम्रो छलफल भएको थियो होइन,
मैले पनि भनेको हजुरहरूलाई
हाम्रो डिस्कस पनि पर्यो हामी बिच होइन, मोबाइल चाहिँ दिनु हुँदैन भन्ने खालको डिस्कस परेको थियो।
परेको है मोबाइल गर्ने बेलामा
अनि हाम्रो केही सहयोगीदाता जो हुनुहुन्छ अब उहाँहरूलाई धेरै धेरै धन्यवाद। उहाँहरूले राम्रैकै लागि कोही छैन, अब राम्रै सदुपयोगै हुन्छ होला भनेर उहाँहरूले पठाइदिनु भयो। त्यो चाहिँ हाम्रो देवेन्द्र सरको हातमा पठाइदिनु भयो। तर त्यो चाहिँ अनुले सदुपयोग भन्दा पनि सायद दुरुपयोग भयो होला जस्तो लाग्यो।
दुरुपयोग
उसलाई हामीले कन्ट्याक्टको लागि मात्र दिएका थियौँ, उसलाई कन्ट्याक्ट मात्र होइन के के गरेछिन् थाहा भएन। अब हुनु त अब सबैले देख्नु भएको होला, उहाँसँग एड हुनुहुन्छ होला कतिजना फेसबुकमा, कतिजना चाहिँ टिकटकमा पनि हुनुहुन्छ होला।
टिकटकमा हजुर
यो चाहिँ एकदम गलत चाहिँ गलत हो। हामीले त्यो बेला हामीलाई पनि फिल भएको कुरा थियो, यो गलत हुँदैछ, हामीले गलत गर्दैछौँ भन्ने कुरा। तर पनि अब सदुपयोग होस् न त एक किसिमले। अब हाम्रो यहाँ उहाँको हजुरआमा, काका काकी, साथमा हामीले हाम्रो मिडिया टिमबाट हाम्रो श्याम सर पनि हुनुहुन्थ्यो, उहाँले पनि रेखदेख गरिरहनु भएको थियो। तर एउटा भनाइ छ नि, टुहुराको बच्चा कोही कसैले उसलाई छेक्ने रोक्ने तोक्ने भएन भने बिग्रिने सम्भावना बढ्छ अरे। त्यही भएर सायद यहाँ पनि त्यस्तै हो। अब त्यो दुईवटा बच्चाको के होला हालत, त्यो भाइ र बहिनीको। अब हजुरबा हजुरआमा पछाडि हुनुहुन्छ, काका काकी यता अलग्गै खान्छन्। त्यो बच्चाहरूको हुन त हामीले सेभिङ गरिदिएका छौँ पैसाहरू, अब त्यसले पनि अब सधैँभरि पुग्ला जस्तो छैन। हामीले स्कुलमा त अलरेडी 10 वर्षको लागि गरिदिइसकेको छौँ। त्यो नानीहरूको पढाइ पनि एकदम कमजोर छ। हामीले सोचेका थियौँ, मुरारी सरसँग सोचेका थियौँ अलिक यिनीहरू ठुलो छन्, स्कुल बढाउने, क्लासलाई जम्प गराउने, त्यस पछाडि अलिक छिटो हुन्छ, उनीहरूको राम्ररी चाहिँ हुन्छ भन्ने सोचेका थियौँ। तर त्यो भएन। त्यो नहुँदाखेरि एकदम दुःखदको विषय हो। अब जसलाई चाहिँ बच्चाहरूलाई हेर्नु राख्यो दिदी, ऊ नै यतिखेर गायब छ। हामी यतिखेर खोज्नको लागि यस ठाउँमा आइपुगेको छौँ। यो भिडियो जो जसले हेर्दै हुनुहुन्छ, तपाईँहरूको नजिकै अनु आउन सकेको हुन्छ। ऊ एकदमै भाइरल हो, तपाईँहरूलाई थाहा छ। उसको शब्दले हरेकको मुटु छुन्छ, हरेकको मनमा बस्छ उसको शब्द। त्यस्तो खालको मान्छे आज अचानक उनी बेपत्ता छिन्, 6 दिनदेखि बेपत्ता छिन्।
6 दिनदेखि।
हामीलाई भर्खरै खबर थाहा भएर, श्याम सरलाई पनि भर्खर थाहा भएको रहेछ, अनि उहाँले हामीलाई भन्नुभयो र हामी यहाँ तुरुन्त आइपुगेको छौँ। र जतिजनाले आग्रह गर्छु, जतिजनाले यो भिडियो हेर्दै हुनुहुन्छ, कृपया तपाईँहरूले अनुलाई चिन्नु नै हुन्छ। हामी अझ फोटो पनि राखिदिनेछौँ। फोटोमा भएको अनुलाई, ऊ नाबालिका नै छ, सानै छिन्, अझै पनि उसको दिमाग छुप्पिएको छैन। अब यो उमेर हो उसको घुम्ने खाने होइन, तर उसको आमा बुवा नभएको कारणले एउटा शिरमा ठुलो मान्छेको हात नहुँदाखेरि पक्कै पनि ऊ त्यो लगाम हुँदैन, घोडालाई लगाम लाउँदाखेरि ऊ निश्चित एरियामा कुद्छ। जब लगाम बिनाको घोडा कस्तो हुन्छ त्यसरी नै अहिले अनु त्यस्तै भएको छ, मलाई त्यो लाग्छ होइन। कि के हो श्याम सर?
हजुर हजुर एकदमै त्यही हो।
अब यतिखेर हामीले यस्तोरी चाहिँ होइन, अब अनुको लागि यत्रो घर बनाइदिएछौँ। अब भाइ बहिनीहरूको पढाइ, अनुको पढाइदेखि लगायत विभिन्न उसको चाहिँ सबै कुरा थियो होइन। यति अहिले पनि कन्ट्याक्टमा आइदिएर म यहाँ छु, यस्तो ठाउँमा गएको या साथीभाइसँग गएको भने पनि हुने। उसको चाहिँ हामीले जुन यहाँ उहाँको आमाले चाहिँ हिजो हामीलाई 5 गतेको दिन, 5 दिनपछि चाहिँ हिजो हामीलाई खबर गरेदेखि चाहिँ मैले सरहरूलाई पनि मैले सबैजनालाई खबर गरेँ। मैले टिममा खबर गरिसकेपछि हामीले लगातार सबैको मोबाइलबाट विभिन्न वाट्सएप विभिन्न नम्बरहरूबाट चाहिँ हामीले उसलाई म्यासेज गऱ्यौँ, कल गऱ्यौँ, फोन जाने अनि नउठाउने अनि एकैछिनमा फोन स्विच अफ गर्ने, त्यसै त्यस्तै गऱ्यो। अनि गरेपछि अब हामीलाई यहाँ छु उहाँ छु केही पनि भनेन। अनि अस्तिको हिजो तपाईँले भनेपछि चाहिँ मैले हिजो 5 दिनको दिन चाहिँ तुरुन्तै उहाँले भन्ने बित्तिकै फोन गर्दा चाहिँ म गाईघाटतिर छु, आफ्नो मान्छेको, म आउँछु, आइहाल्छु भनेर भनेको। त्यहाँदेखि चाहिँ तपाईँको स्विच अफ, फोन स्विच अफको स्विच अफ। अब यहाँ उहाँ हामीलाई थाहा छैन, थाहा भएको भएदेखि त हामी त्यहीँ पनि जान्थ्यौँ होइन सर, त्यो कुराहरू छ।
एकदमै एकदमै हेर्नुहोस्, मोबाइलले भनेको मोबाइल सदुपयोग गर्न जान्यो भने त्यसले शिक्षा दिन्छ। तपाईँको विश्वमा घटेको घटना है 1 मिनट 1 सेकेन्डमा हामीले देख्न सकिन्छ, जानकारी हुन्छ, थाहा हुन्छ, शिक्षा पाइन्छ। सदुपयोग गर्न जानेन भने चाहिँ मान्छेको जिन्दगी नै बर्बाद बनाइन्छ। हेर्नुहोस्, अब त्यो मोबाइलमा कोसँग बा लभ गर्यो कि, कोसँग फोहोरी कुरा गर्यो कि, अब राम्रो कुरा गर्यो कि, अब त्यो उपरवालाले जान्ने हो पक्कै पनि होइन। त्यस कारणले एकदमै हामी निशब्द छौँ। र तपाईँको नातिनी हो, तपाईँले त अलिकति सम्झाउनु भएन, तपाईँले कराउनु भएन।
सम्झाएको, हामीले सम्झाएको त छेउ खानै नमान्ने, कुरै नसुन्ने। अरू जस्तो म बिग्रेर हिँडेको छुइनँ, बिग्रेर हिँडेको भए पो मलाई डर भन्ने जतिखेर पनि।
हामी एकचोटि घर पनि भिजिट गरौँ है। पक्कै पनि उहाँको तपाईँहरूकै सहयोग र तपाईँहरूकै साथले चाहिँ यहाँ हेर्नुहोस् यति राम्रो घर बनिदिएको छ, बनाइदिनुको लागि बनाइदिनु भएको छ तपाईँहरूले सहयोगीदाताले। यसमा तपाईँहरूलाई अझै पनि म हाम्रो टिमको तर्फ हेर्नुहोस्, हाम्रो टिमको तर्फबाट तपाईँलाई अझै पनि सल्युट गर्न चाहन्छौँ, अझै पनि धन्यवाद दिन चाहन्छौँ।
अनु हिँडेपछि यस्तो फोहोर छ घर, हेर्नुहोस् त
किनकि एउटा टुरा बाउको मृत्युपछि आमाले जङ्गलमा छोडेर गएको बच्चाहरूलाई तपाईँहरूले नै चाहिँ एउटा सहयोग गरेर यति राम्रो व्यवस्थापन गरिदिनु भयो। तर तपाईँ हामीलाई नै मुटुमा तिर हानेर आज ती अनु एक हप्तादेखि 6 दिन भइसक्यो, कहाँ गयो कहाँ गयो।
कहाँ गयो।
हेर्नुहोस् यति बेला ती अनुको सानो भाइ र सानो बहिनी पनि घरमा छैनन्, खोलातिर माछा मार्दै कोही कता गयो कता। आज दिनभरि हामी यहाँ छौँ, ती नानीहरूको अनुहारै देखेको छैनौँ। हेर्नुहोस् मान्छेको भविष्य कस्तो हुँदो रहेछ। म त प्रथम कुरो त बाउ त मृत्यु भयो, आमालाई नै अलिकति चाहिँ भन्न चाहन्छु, यस्तो तपाईँले बच्चा नबनाउनु पर्ने थियो है। एउटा चाहिँ बच्चाको रेखदेख गर्न नसक्नेले बच्चा नबनाउँदा बेस्ट हुन्थ्यो, तर बच्चा बनाएर त्यत्तिकै खोलामा फालिदिएको बराबरै भयो, जङ्गलमा त फालिदिइसक्नु भएछ। हेर्नुहोस् अनुको घर यस्तो फोहोर छ, यस्तो फोहोर छ, के भन्नु।
र अनु सुत्ने कोठा कस्तो छ अब होइन, यो हेरौँ, लाइट बालौँ, एकैचोटि फ्यान चल्यो कताबाट।
हेर्नुहोस् अनु सुत्ने कोठा यस्तरी यहाँ गनाएर, गन्धले गनाएर यस्तो गनाइरहेको छ यहाँनिर। हेर्नुहोस् सिरानीको खोलहरू यति गनाइरहेको छ, बस्नु नै गाह्रो भयो हामीलाई।
सिरानीको खोल, दराज खोलेको,
ल हामी निस्कौँ।
दराज खोलेको छ, यो नदेखाउँ,
दराज हेर्नुहोस् के गर्ने, हेर्नुहोस् हामीलाई नै अति नै गाह्रो भइरहेछ। हेर्नुहोस् यहाँनिर यी फोहोरहरू हेर्नुहोस्, यहाँनिर फोहोर यहाँ तल हेर्नुहोस्, यस्तो यस्तो यताबाट देखाइदिनु होला। अब यो तपाईँलाई देखाउँछौँ नि हामी, किन मनले मानेन।
देखाउनै पर्यो।
हेर्नुहोस् फोहोरहरू, ग्यासहरू, फ्रिजहरू, मुनि पानी नै पानी, हिलै हिलो छ, हिलो छ पुरै।
टोइलेटको गति यस्तो छ,
यस्तो हेर्नुहोस् फ्रिजको अवस्था, अब कोही छैन घरमा, यो घर रेखदेख गर्ने मान्छे पनि।
टोइलेटको गति यस्तो छ।
आमामामामामा उल्टी आउने गनायो, यस्तो कुहिएको गनायो कि गनायो,
कहिलेदेखि थुपारेको लुगा होला घरबाट।
यो गनाएर सिनो गनाइरहेछ, सिनो। ऊ श्याम सर उल्टी गर्दै हुनुहुन्छ, सिनो गनाइरहेछ।
माल पाएर चाल्न पाएपछि
हेर्नुहोस् यहाँ हेर्नुहोस् सोफाको अवस्था।
सर, यो माल पाएर चाल्न पाएपछि यस्तै हो नि त।
हजुर सोफा हो, यो सोफामा बाहिरबाट हिलो लिएर लगाएको जस्तो छ होइन।
एक वर्ष पनि टिकेन।
यो सोफा एक वर्ष पनि टिकेन, हिलो लगाएको जस्तो छ। बेडहरू हेर्नुहोस्, पर्दाहरू हेर्नुहोस्, ओछ्याइरहेको छ। यहाँ बसिनसक्दो गनाएर सिनो गनाइरहेको छ। जो जो उल्टी नै आउँछ मान्छेलाई, पुरै उल्टी आयो।
यहाँ बेसिन हेर न, बेसिन कसले सिगरेट खाएर फ्याँकिरहेको।
बेसन यहाँ यो चुरोट खाने मान्छे को आयो यो घरमा, त्यो पनि शङ्कात्मक कुरा छ, शङ्का लागिरहेको छ हामीलाई। चुरोट खाएर यहाँ फालिरहेको छ। हेर्नुहोस्, यस्तो व्यवहार यस्तो भयो। तपाईँहरूलाई हामी क्षमा भन्न चाहन्छौँ, क्षमा माग्न चाहन्छौँ।
बस्न सकिँदैन हौ यो। त्यो दुलोबाट पनि पसेछ मान्छे।
त्यो दुलोबाट मान्छे पसेको हो, मान्छे पसेको जस्तो छ, दुलो पनि भत्काइसकेको छ, जिप्सन पनि
राति त्यहाँ दुलोबाट छिर्छ कि क्या,
खोइ त्यताबाट छिर्छ जस्तो लाग्यो हो।
मलसाप्रा जस्तो गरी।
यस्तो हेर्नुहोस् त, यहाँ हेर्नुहोस्, बाहिरबाट हिलो ल्याएर छ्यापेको जस्तो छ, हिलो लगाएको जस्तो छ। आखिर के भन्नु म, हामी निशब्द छौँ, निशब्द भइरहेका छौँ अहिले। हेर्नुहोस्, त्यति मात्रै कहाँ हो र, तपाईँहरूको सहयोगले आज बाजे बोजूको त्यस्तो घरलाई पनि रिपेयरिङ गरेर हेर्नुहोस् यति राम्रो बनाइदिएका थियौँ।
बियरै बियर छ त।
हेर्नुहोस्, यो तपाईँहरूको सहयोगले। हेर्नुहोस् अब के खाएको छ, हेर्नुहोस्
यो कसले खायो?
यो त नदेखाउँ,
यो
बियर चाहिँ छ, नदेखाउँ यो फेरि उसले
के के हो, के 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 हो, के के अब के गर्ने। हेर्नुहोस्, आफ्नो छोराछोरीलाई नै सम्हाल्न गाह्रो हुन्छ, अरूको छोराछोरीहरूलाई सम्झाइन्छ, कुनै दिन एक दुई दिन सम्झाइन्छ, त्यो पनि सम्झिँदैनन्। अब सधैँ आइराख्नु पर्ने श्याम सरको पनि आफ्नै व्यस्त हुन्छ, आफ्नै काम कार्य हुन्छ, हाम्रो पनि आफ्नो काम कार्य हुन्छ। सधैँभरि गोठालो लागेर त आफ्नो छोराछोरीलाई पनि सकिँदैन। अब यी अनुलाई कसरी अब सम्झाउने बुझाउने र खोज्ने त्यो कुरा छ कि ती अनु हेर्नुहोस् बेपत्ता भएकै एकदमै हामीलाई दुःखको कुरा छ के। 6 दिनदेखि होइन आमा, 6 दिनदेखि हराएको होइन, 6 दिनदेखि बेपत्ता छ।
हजुर हजुर,
भित्र सिनो जस्तो गनाएर छ, के कुहिएको छ भित्र?
खोइ
कहिले भित्र पस्नु भएको छैन तपाईँ?
बसेको छुइनँ म, त्यही बाहिर
यता आऊ नानी, यता यता हो, यहाँ हो, कस्तो यहाँ हो, यहाँ यहाँ हो, यता आऊ बाहिर, यहाँ हो, त्यहाँनिर सफा गर तिमीले सबै।
ढोका खोल।
गर्नु नि।
भित्रको बाथरुममा त्यो के के कुहिएको छ सबै बाहिर निकालेर डस्टबिनमा हाल्ने, अनि घरहरू पुछ्ने, सफा राख्ने घर तिमीले।
उताभित्र अर्को खानु पनि छ त, अर्को।
अर्को पनि छ, यता हो, यहाँ हो, यहाँ हो, यहाँ हो।
जाऊ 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 जाऊ, गरिदेऊ गरिदेऊ,
यिनीहरू त तिमीहरू यता हो, तिमीहरूले त्यहाँ घर यस्तो फोहोर हुँदाखेरि त्यहाँ यता हो, त्यो बन्द गर्नु आउँदा। तिमी को हो अनुको
मान्दिनँ न।
बहिनी।
बहिनी? तिमी को?
म अनुको बहिनी।
जाऊ हिँड, सफा गर्नु हिँड, घर सफा गर्नु हिँड। तिमीहरूले देखेको त्यहाँ थाहा छैन फोहोर छ भनेर, त्यहाँनिर हामी पस्दाखेरि झनै बोमिट आयो। यहाँ सफा गर, सबै सफा गर, तिमीहरू सफा गर, तिमीहरू सुत यहाँनिर, यता सुत, यसरी घर। अनि यहाँ यो के हो यो यस्तो? तिमीहरूको आफ्नो अनुले अब काम काटेन, तिमीहरू अनु गति छाडो, गति छाडो भन्दैमा घर त यसै राख्नु भएन नि, तिमीहरूको पनि आफ्नो मान्छे हो नि त, तिमीहरूको दिदी हो नि त।
कति छाडो
यहाँ यहाँ पस, यहाँ दुईजना पस, यहाँ दुईजना पस, यहाँ पस, यता पस, यता पस, यता सफा गर, सफा सफा सफा। के गनायो,
कपडा सबै निकाल्देऊ,
के गनायो,
त्यो बाल्टीमा हाल्देऊ, त्यो सबै गनाउने जति।
यहाँ के मरेछ जस्तो बनाएको।
के गनाउँछ, कस्तो गनाउँछ,
यहाँ मरेको जस्तो बनाएको।
के मरेको जस्तो गनाउँछ?
मरेको सिनो बनाएको छ। सिनो जस्तो बनाएको छ।
एकछिन एकछिन एकछिन, भित्रै बस। के गनाउँछ अरे?
यो हाल्देऊ न बाल्टीमा हाल्देऊ नानी, बाल्टीमा हालिदेऊ त,
सिनो बनाएको के?
सिनो गनाउँछ? यो सफा गर, बाल्टीमा हाल यो, त्यो पानी फाल।
बाल्टीमा हालिदेऊ, सब पानीमा हालिदेऊ, त्यो सफाइ होला।
तिमीहरूको दिदीको घर हो नि त, सफा गर्नु पर्यो नि त। तिमीहरू मलाई लाग्छ तिमीहरू तलबाट आएर यहाँ टोइलेट गर्छौ अनि जान्छौ होइन?
हामी आउँदैनौँ त। हामी हाम्रै टाइममा गर्छौँ।
लु सफा गर, लु सफा गर। तिमीहरू त सफा गर्नु सक्छौ त। यतिको कति कति वर्ष पुग्यो तिमीहरू?
12।
12 वर्ष गरी सफा गर्नु सक्दैन? त्यो उतो सबै फाल, यो सबै मफलाउने, यो सबै बाहिरबाट हिलो लगाएको छ। सफा हो त्यसो सफा गर। आमामामा यस्तो कहाँ हुन्छ यार, उयो निकाल बाहिर। आमामामामामामा हेर्नुहोस् यो के हो, हेर्नुहोस् त यहाँ यो के हो?
आमामामा
यो निकाल बाहिर, बाहिर निकाल, दुईजना भएर।
निकालिदेऊ
अँ निकाल निकाल। यस्तो के यो निकाल बाहिर, सबै बाहिर फाल, बाहिर, अँ सबै बाहिर।
सबै यहाँ फालिदेऊ ल, यसो घाममा सुकेर।
एकछिन बस्न सकेको छैन गनाएर है। यो सबै बाहिर, यो यस्तो, यो आमामा, यो अब हेर्नुहोस्, यो सबै हिलो लगाएको छ यहाँ, हिलै लगाएको छ, बाहिरबाट हिलो छ्यापेको जस्तो छ यो घर। अनि यति फोहोर हेर्नुहोस्, यहाँनिर हाम्रो नामै छ, हेर्नुहोस्, बेजतै भयो।
यसको त बेइज्जतै भयो त।
तिनजुरे अनलाइन टिभी ग्रुप घर निर्माण मिति 2081 चैत्र 22 गते, उदयपुर जिल्ला उदयपुर गढी गाविस गाउँपालिका 7 मकान बस्ने कमान बस्ने बाजे जितबहादुर दमाईको नाता नातिनी दिलबहादुर मतेको छोराछोरीहरू अनु, आयुष र युनिसा मतेको घर तिन्जुरे अनलाइन मिडिया ग्रुपको पहलमा निर्माण सम्पन्न गरेका छौँ।
गाउँपालिका कमान
प्रमुख Vishnu Thangden, Tinjure online media group अध्यक्ष रविकिरण मादेन, संयोजक देवेन्द्र लिम्बू, खेमराज देवान, विक्रम लिम्बू, तिलविक्रम लिम्बू, साङ्गेन माराई, घर निर्माण सल्लाहकार श्यामबहादुर भुजेल। हेर्नुहोस्, यो यसको पनि अलिकति अपमानै भयो र म तपाईँहरू सहयोगी दातासँग यहीँबाट क्षमा माग्न चाहन्छु कि तपाईँहरूलाई भन्ने र बोल्ने कता भागेको तिनीहरू,
भाइ हो,
तपाईँहरूसँग बोल्ने र तपाईँहरूसँग भन्ने नै म निशब्द छु। हेर्नुहोस्, अनुको बहिनीहरू दुईजना थियो, गनाइरहेको ठाउँमा लिएर सफा गर भनेको भागेर गइन्। अब के गर्ने, सबैजना परिवारै यस्तो भएपछि अब कसको के नै लाग्छ र के मैले नै सफा गर्नु त? पक्कै पनि यो त मिल्दैन होला, हामीले पनि समय लाग्छ, घर जानुपर्छ। हेर्नुहोस्, अब कसरी सफा गर्नु लाउने, कसलाई सफा गर्नु लाउने, कहाँ गयो सर यिनीहरू, त्यो फुचीहरू कहाँ गयो सर? तपाईँले देख्नुभयो? यता यता गर्नु त, यता यता हेर्नु, देखाउनु न, कहाँ गयो सर?
यताबाट गयो, उनीहरूको घर गयो यताबाट फुत्तै भाग्यो।
भाग्यो। अनि के हो सर तपाईँको यो गाउँमा चाहिँ के हो यस्तो, नानीहरूले पनि शिक्षा नपाएको कि? अहिले सफा गर्नु लागेको, सफा गरेर चटक्क सफा गरेर त यहीँ सुत्दा पनि हुन्छ नि त उनीहरू, होइन?
हुन्छ हुन्छ हो, हुन चाहिँ हुन्छ।
अँ
अब उनीहरू के अरे अनुको फुपूको छोरीहरू हो क्या र, उनीहरूलाई अलिक बुवाको डर लाग्यो होला होइन, बुवाले अलिक कराउ यो पहिला पनि यहाँ पनि अब उनीहरू चाहिँ अलिक भिडियोमा नआउने ऊ नगर्ने भनेको थियो, त्यही भएर डरले होला कि भाग्यो कि।
हजुर। खोइ तपाईँको बुहारीहरू चाहिँ खोइ?
बुहारीहरू
तपाईँले पनि त यसो अलिअलि त सफा गर्नु सक्नुहुन्छ नि।
त्यो उचाल्नै सक्दिनँ, एकदम सुवासुवा भइहाल्छु, के गर्नु
अनि एउटा एउटा गरेर पनि दिनभरिमा त एउटा एउटा थाङ्ना, यसो एउटा थाङ्ना पनि बोक्न सक्नुहुन्न तपाईँ?
अब सक्छु नि, के गर्नु अब छोडेपछि के गर्नु।
अनि सफा गरेर खोइ बा,
बा त्यहाँ डाँडा ल्याइदिनु जानुभएको छ।
बालाई भन्नु न यसो सफा गर्नु नाति नाति।
अहिले भरे अब
रक्सी खानु छोड्यो कि खाँदैछ बाले?
घरिघरि अलिअलि।
यहाँ सुन्नु न आमा, तपाईँहरूकै घर हो, तपाईँले एउटा एउटा थाङ्ना निकालेर पनि यस्तो मफ लाएर गर्नु त सक्नुहुन्छ
हजुर
तपाईँको नातिको घर हो के यो?
नि।
तपाईँको नातिको, नातिनीहरू त
अँ
हुन्छ
गइहाल्छन्।
अनि तपाईँहरू नै, तपाईँ नै यहाँनिर सुरक्षित छ, तपाईँ नै यहाँनिर बेड त्यत्रो राम्रो, तपाईँ अब नहुँदाखेरि यहीँ सुत्दाखेरि हुन्छ बुढी मान्छे, तपाईँले घर स्याहार गर्नु सक्नुहुन्न?
हुन्छ सक्छु।
अनि के तपाईँहरू सबै मिलेको छ क्या, तपाईँहरू जोगदारी तराजुमा बराबर छ क्या तपाईँहरू।
हो
यहाँ हेर्नुहोस्, यी यसरी छ, यहाँ फुल रोप्ने ठाउँमा यति राम्रो फुल रोप्ने ठाउँ, गमला रोप्ने ठाउँमा हेर्नुहोस्, यहाँ माटै माटो छ, यस्तो हेर्नुहोस् माटै माटो छ।
माटै माटो।
अनि यो त अब इज्जत भएन त कस्तो। तपाईँले लु आमा, अब तपाईँ पनि त्यस्तै सबैजना तपाईँ गार्जेन ठुलो मान्छे नै त्यस्तो भएपछि बच्चाहरू त के रहने हो कि होइन?
हो नि, हुन त
तपाईँले त्यो थाङ्ना एउटा एउटा गरेर सफा गर्नु सक्नुहुन्थ्यो, यो मफ लाउनु सक्नुहुन्थ्यो, दिनभरिमा त सक्नुहुन्थ्यो नि त एउटा घर। हेर्नु त, तपाईँहरू जस्तो मान्छे विदेशमा उता हङकङ युकेतिर कति काम गर्छन्, काम गरेर अलिकति बुढाबुढी एक्सर्साइज पनि हुन्छ होइन, शरीर रगत रक्त पनि सञ्चालन हुन्छ, र तपाईँले त दिनभरिमा त सफा गरिसक्नुहुन्थ्यो त, चट्ट बनाउनुहुन्थ्यो त।
अब म गर्छु, नातिनी आउँछ र गर्छ भन्दै बस्दै गरेको।
त्यो हो, त्यसरी मान्छेलाई दुःख हुनु भनेको नि। यहाँ सुन्नुहोस् सर, अलिकति आउनुहोस् तपाईँ। मान्छेले जिन्दगीमा, मान्छेको लाइफमा, मान्छेको जिन्दगीमा दुःख पाउनु भनेको नि आफ्नै कारणले हुन्छ क्या, होइन?
हजुर हो नि,
मान्छेको मनबाट, दिलबाट, दिमागबाट अल्छीपन हटाउनु पर्यो, होइन?
हो
हामी अल्छी गरेका छौँ, हामी कहिले काठमाडौँ त, कहिले ताप्लेजुङ त, कहिले इलाम त, कहिले झापा त, कहिले मोरङ त, कुदेको कुदेकै आफ्नो जिन्दगीको परवाह नगरिकन मान्छे हराउँछन्, बोलाउँछन्, खोजेको खोजेकै दुख बिरामी हुन्छन्, किडनी फेल हुन्छन्, ब्लड चाहिँ क्यान्सर हुन्छन्, सहयोगको लागि कुदेको कुदेकै उनीहरूको निमित्त हामी मान्छे बचाउन सकिन्छ कि, मान्छे भेट्नु सकिन्छ कि भनेर हामी कुदेको कुदेकै गर्छौँ, होइन?
क्यान्सर हुन्छ, ब्लड क्यान्सर।
एउटा सहयोगको भावना लिएर।
हो
त्यही भएर त हामीलाई बिहान बेलुका खानाको लागि पनि हामीलाई पुग्छ, हो कि होइन?
हो
अब यसरी नै सुन्नुभयो मेरो कुरा आमा, यसरी अल्छी गरेपछि त जिन्दगीमा त्यो अल्छीपन चाहिँ दिलबाट, मनबाट, दिमागबाट अल्छीपन हटाएन भने सधैँभरि यसरी दुःखै दुःखले जिन्दगी प्राण जान्छ, हो कि होइन?
हजुर सुने।
हो हो एकदम।
त्यस कारणले आमा तपाईँले सफा गर्नु, सफा गरेर बस्नु न तपाईँ।
तपाईँहरूकै घर हो।
यो कुचोले तपाईँले झाडुले, यो कुचो झाडुले तपाईँले यो सफा गर्नु सक्नुहुन्छ त यो।
हुन्छ हुन्छ
अनि फुल रोप्नु सक्नुहुन्छ, पानी लाउनु सक्नुहुन्छ, तपाईँले एउटा जिरे खोर्सानी नै रोप्नु यहाँनिर, तपाईँले भात खाँदा टोकी खाने हुन्छ, हो कि होइन?
अब सक्छु।
अनि यो सफा गरेर फेन छ, त्यो बेड सफा गरेर त्यहीँ सुत्दा पनि हुन्छ, सुरक्षा पनि भयो तपाईँलाई। तपाईँको घर हो नि त, पराईको घर होइन नि त, हो कि होइन? यसरी म चाहिँ साह्रै नै तपाईँहरूसँग दुःख लाग्छ कि। र फेरि पनि म क्षमा माग्न चाहन्छु देश विदेशमा हुनुहुनेलाई, तपाईँहरूको सहयोगले गर्दा, तपाईँहरूकै सपोर्टले गर्दा आज नेपाल टारको चिया कमान भन्ने ठाउँमा अनुको परिवारको चाहिँ घर सम्पन्न भएको छ, घर बनाइदिनु भएको छ। उहाँको दुःख र उहाँको पीडा चाहिँ हेरेर है टुरी केटी भनेर यसरी तपाईँहरूले चाहिँ सहयोग गर्नुभएको छ। तर आज ती अनु परिवारले हाम्रो कुरै नसुनिकन डाँडा काटेर गएपछि हेर्नुहोस् कसको के नै लाग्छ र। पक्कै पनि यहाँ सबैजना यहाँनिर छैन रहेछ, यहाँनिर उनीहरू पनि छ, यता तल्लो घरमा छ। सर के हो? अनि यहाँ सुन्नु न सर, अनि यहाँ तल्लो घर वल्लो घर उनीहरूको पनि त घर सहयोगीदाताले नै चाहिँ बनाइदिएको।
बनाइदिया हो।
अलिकति आउनुहोस् त, तपाईँको यो उहाँहरूको चाहिँ पानी चुइन्थ्यो होइन, परा त्यो खरको छाना थियो होइन।
हो, खरको छाना हो,
यहाँको स्थानीय सरकारले गर्नु नसकेको काम चाहिँ आफ्नै खाएर आफ्नै कमाएर देश विदेशबाट यति राम्रो चाहिँ कहिले नचुइने होइन, कालोलाई रातो बनाइदिनु हुने त सहयोगीदाताहरू हो नि त।
गर्न नसकेको छाना सहयोगी दाता हो एकदम।
उनीहरूलाई पनि त सहयोग गरेको थियो नि त।
हो
उनीहरूले पनि त अनुले बाटो बिरायो भन्दैमा, अनुले घर छोड्यो 6 दिन बेपत्ता भयो भन्दैमा उनीहरूले पनि त सफा गर्न सक्थ्यो होइन, उनीहरूले त रेखदेख गर्न सक्थ्यो।
हो हो काका काकीहरू हजुरबा हजुरआमाहरूले सफा गरिदिएर होइन, हामीलाई पहिला त्यो गुण नबिर्सेर उहाँ अनुले नै गर्दाखेरि यतिको भएको हो यो घर हाम्रो भनेर सम्झेर उहाँहरूले गरिदिएको भए चाहिँ हुने हो।
हजुर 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 हो हो
तर यहाँ अस्तिको एउटा कुरा अहिले अब कुरा गर्दै कुरा आउँछ होइन, मलाई पनि एउटा चित्त दुखेको कुरा चाहिँ के हो भने अहिले अब अनु 6 दिन हरायो, अब हामी खोजीमा को भिडियो बनाउँदैछौँ होइन।
हजुर हजुर।
योभन्दा अगाडि चाहिँ एउटा कुरा के थियो भने मिटर बक्स त्यहाँ राखेको थियो। त्यो मिटर बक्सको चाहिँ पहिला पैसा तिर्न खोज्दाखेरि त्यसको त्यो अब के भयो होइन, त्यो पैसा त्यतिखेर सफ्टवेयर अपडेट नभएर गएको थिएन। अनि पछिबाट तिर्ने बेलामा यिनीहरूले चाहिँ अब धेरै के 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 चलाए होइन, धेरै पैसा आएछ 6-7 हजार कति। अनि त्यसपछिबाट त्यो मिटर बक्स चाहिँ माथि थियो कि, अनि यो अब काका काकीहरूले चाहिँ अब यो पहिल्यैदेखि पनि आमाको नाममा रहेछ मिटर, उहाँ सबैलाई एक एकवटा बत्ती बाल्ने गरेको। अब यिनीहरूले अहिले हामीले यो मिडियाले घर बनाइदिएपछि अब धेरैवटा सामान चल्न थाल्यो नि त, फ्रिज पङ्खाहरू, पैसा अहिले धेरै उठ्यो भनेर काका काकी को कोहरूले चाहिँ अब मिटर बक्स चाहिँ हामी यहाँ ल्याउँछौँ, यो पैसा अब नतिरेपछि भन्ने कुराहरू गर्नुभएछ। अनि गरेपछि पछि मिटर पनि सार्नुभएछ, अहिले मिटर त्यहाँ छ। अनि पछिबाट उनीहरू अँध्यारोमा पनि भयो। अनि पछिबाट फेरि मैले चाहिँ त्यहाँ नजिकै नयाँ मिटर ल्याइदिएको छु। त्यो केही अनुको उमेर पुगेपछि अब उसको नागरिकता बनाएपछि उसको खाता खोलेपछि त्यो पैसा पनि खातामा राखिदिने र यो मिटर पनि नामसारी गरिदिने भन्ने हामी प्लानिङमा थियौँ। अनि त्यो भएपछि मिटर पनि ल्याएर अहिले त्यहाँ नजिक राखिसकिएको छ, राम्रो छ। त्यतिखेर चाहिँ अब काका काकीले चाहिँ म त्यो विषयमा कहाँ जोड्न गएँ भने यदि काका काकीले यो हाम्रै भतिजिनी हो, यो हाम्रै घर हो भनेर सम्झिने हो भने अहिले अनु ठिक छ। अब उसको चञ्चले उमेर अब कहाँ गएको छ हामीलाई त्यति थाहा छैन यकिन होइन, तर ऊ साथीकोमा गएर पनि डरले पनि नआउन सकेको पनि हुनसक्छ होइन, आउला या यति अब उमेर पुगेपछि अब महिलाहरूको अब रीतिरिवाजै हो, अब कोहीसँग जान पनि सक्छ, तर उता अनुको त उमेर पुगेको छैन। त्यो हिसाबले अब पछि उमेर पुगेपछि जाने पनि हो, अब महिलाहरू त जानै पर्छ होइन, जान्छ। त्यो भएको हिसाबले गर्दाखेरि यहाँ काका काकी अब हजुरआमाहरू, विशेष हजुरआमा र हजुरआमा त अब बुढाबुढी भइसक्नुभयो, ल त्यो ठिक भयो। काका काकी त छ नि त, काका काकीले चाहिँ त्यहाँ सोहोर बढार गरिदिने होइन, होइन त आमा त्यो बस्नै नसकेर त म बाहिर निक्लेको।
कस्तो गनाउँछ सर त्यहाँभित्र, कस्तो गनायो? सिनो गनायो होइन?
अनि त्यो लुगाहरू चाहिँ त्यो थुपार्ने, त्यो पानीमा लगाइराखेपछि त्यो कस्तो गनाउँछ। घर यति राम्रो चिरिच्याट्ट छ बाहिरबाट, भित्र गोठभन्दा खतम छ।
अब त्यो लुगा पनि त अब कति पैसा लाएर हामीले किनिदिएको हो, हामीले भन्दा पनि सहयोगीदाताले सहयोग पैसा पठाएर किनिदिएको हो।
किन हामीले किनिदिएको सहयोगी हजुर
अब त्यो लुगा त नष्ट भयो नि त, खेर गयो नि त। अब त्यो भोलि सधैँभरि त सहयोग आउँदैन।
खेर गइगयो नि, त्यो त पानीमा धेरै भिजाएपछि त्यो त टाटै टाटा, त्यो कामै नलाग्ने हुन्छ।
हो हो त्यो हो। अनि त्यो भोलि गएर सधैँभरि सहयोग आउने होइन, होइन?
होइन, हो हो
त्यो त आफूले चाहिँ उयो गरिराख्नु पऱ्यो नि त होइन।
हो,
म के भन्न चाहन्छु भने अनु तिमीसँग मोबाइल छ, तिमीले हामीलाई हेरिरहेको होला, हाम्रो भिडियो तिमी फ्रेन्ड पनि छौ हाम्रो फेसबुकमा पनि, तिमीले हाम्रो युट्युब च्यानलमा सब्सक्राइब गरेको छौ, अहिले हेरिरहेको छौ भने तिमीलाई कसले ललाइ फकाइ गर्यौ कि, या कसैलाई बन्धनमा पारेको छ कि कसैले बन्धकमा पारेको छ कि तिमीलाई लभै गर्नु मन पर्यो त, कि लभ गरेर गयौ त, कि कसैसँग बिहे गर्यौ त, कि अप्ठ्यारोमा परेको छौ त, कि कसैले फकाइरहेको छ त, पक्कै पनि तुरुन्तै आउनु होला। यता आउनु तपाईँ, यहाँ आउनु, यहाँ आउनु तपाईँ, यहाँ आउनु न, यहाँ आउनु, यहाँ आउनु, तपाईँहरूसँग कुरा गर्नु छ, यहाँ आउनु त तपाईँ, यता आउनु, नहाँस्नु, सेतो दाँत नदेखाउनु, यहाँ आउनु, सिरियस कुरा छ।
भाँचेको हो नि उहाँको दाँत फेरि घर बनाउँदा।
बाँचेको दाँत सहयोगीदाताकै पैसाले त बनियो त। यहाँ आउनु, यहाँ आउनु, यहाँ आउनु न तपाईँ, यहाँ आउनु, यहाँ आउनु, अलिक यता आउनु।
लु आउनु त यता, यहाँ आउनु त, ए यता आउनु, यता आउनु, यता आउनु। अनु के हो तपाईँको?
छोरी।
यहाँ आउनु। तिमीहरू किन भाग्यौ अघि? यहाँ आउनु। छोरी, तपाईँको छोरी, तपाईँको श्रीमानको छोरी होइन?
छोरी।
अनि छोरीलाई चाहिँ छोरीको घर चाहिँ मेरो घर भनेर सोच्नुहुन्न कहिले?
अनि मेरो त सानो नानी छ, अनि म त कहाँ भ्याउँछु त।
सानो नानी आमालाई त्यहाँ त्यो बुढी आमा के गरेर बस्छन्? यता आउनु त।
म त अनि अब उनीहरूको घरभित्र म बस्नु पनि मन लाग्दैन उनीहरूको।
बुढी आमा चाहिँ के गरेर बस्छन्? पन लाग्दैन त्यस्तो होइन, तिनीहरूको ज्ञान छैन, दिमाग छैन, सानै छ। यता आउनु त, सानै छ तिनीहरूको त, तिनीहरूसँग इख र ईर्ष्या लिएर बोल्ने हो, दिमागमा राखेर तिनीहरूसँग चाहिँ उहाँ भित्र पस्नु त, पस्नु न एकछिन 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 बस्नु, म पनि पस्छु, पस्नु पस्नु त।
बस्छु।
कति हो गनायो? के गनायो यहाँ?
मैले गर्दा हो त यो।
होइन तपाईँले गर्दा होइन, तपाईँको गल्ती छैन।
म त भन्छु नि सफा गर घर राम्रो बनाऊ भनिदिन्छु नि।
के गनाउँदैछ? एकदम मिठो सेन्ट गनाइरहेको होला होइन? सफा गर्नुपर्छ नि त हो, तपाईँहरूको आफ्नो छोरी पो त, तपाईँहरू पनि टोइलेट गर्दा हुन्छ, तपाईँहरू पनि यहाँ सुत्दा हुन्छ, बस्दा हुन्छ।
अब चाबी लगाएर हिँड्छन् कहिले के गर्छन्, तिनीहरू हुँदाखेरि चाबी लगाएर हिँड्छन्।
अनि खुल्लै छ त चाबी त नि।
अब
तपाईँलाई म बिन्ती गर्छु कि तपाईँहरू पनि यहाँ युज गर्दा हुन्छ, तपाईँहरूको घर, छोरीको घर, तपाईँको घर एउटै त हो नि। तपाईँले
उनीहरूलाई चाबी लगाएर हिँड्छन्। अब म सानो नानी भनेको बेलामा
त्यो आमालाई दिनु न, त्यो नानी, त्यो आमालाई भुलाउनु दिनु न।
आफ्नो त गर्नु भ्याउँदिनँ, मान्दैन त।
आमा पनि मान्दैन नानी भुलाउने,
कोनि नानी चाहिँ मान्दैन, अब सानै छ नि त।
र पनि तपाईँको आमालाई आधी घन्टा 15 मिनट 20 मिनट दिएर यसो घरिघरि आउँदै सफा।
म त भन्छु नि यो घर यो अनु हुँदादेखि नि यस्तै थियो, कहिले यस्तो अनु हुँदादेखि यति बाल्टिङ लुगा हुन्थ्यो, हामी कति गनाउँ।
ऊ हुँदा पनि यस्तै थियो, किन थुक्नु भएको?
मलाई त यो घर गनाउँछ कि,
होइन अहिले किन थुक्नु भएको तपाईँले? किन थुक्नु भएको भन्नु त?
मलाई त गनाउँछ कि यो घर पहिलेदेखि नि।
गनाउँछ? अनि सफा गर्नु पऱ्यो नि त, सफा गर्नु न तपाईँहरूले, सफा गर्नु न। अब सफा नगरेपछि त गनाइहाल्छ त, यहाँ हिलो फालेको जतिकै छ। तपाईँहरू बस्दा हुन्छ। बल्ल आमाले अब भन्यो भने तपाईँहरू चाहिँ एउटा उयो जस्तै हो क्या, के अरे अब भन्दाखेरि सबैले कमेन्टमा पनि गाली गर्नुहुन्छ होला, भन्दाखेरि प्याचै भनौँ, यो लाइट बन्द गर्नु, प्याचै भनौँ भन्छ होला। तपाईँहरू नि मलाई यसो लाग्दाखेरि एउटा त्यो जनावर जनावर जस्तो पनि लाग्छ। अब जनावरलाई झपाउँदा धपिने होइन, अब जहाँ भन्दा जाने। अब अहिले तपाईँलाई भन्यो अहिले गर्नुहुन्छ, आफ्नो मनले गर्नुहुन्न, तर ठिकै छ, यसरी गर्नु सिक्नुपर्छ। के भन्नु अब, तपाईँ हाम्रो आमा जतिकै मान्छे हो, आमाभन्दा पनि हजुरआमा जस्तो मान्छेहरू हो, बुझ्नुपर्ने हो, घर त अब स्याहार सुसार गर्नुपर्ने हो। र अघि मैले भन्दै थिएँ यी यता आएर बसिन् अब यता, तर उसको नानी पनि सानै छ बिचरा, उसले भनेको पनि सही हो, र पनि एकछिन एकछिन सफा गर्दा त हुन्थ्यो।
होइन कि चाबी लगाएर हिँड्छन्, उनीहरूको घर चाबी लगाउनु भन्छन्, श्याम ठुलो बाबुले भन्नुहुन्छ अब गरिदिनु है, हामी सक्दैनौँ गरिदेऊ भन्दा पनि म त ठुलो मान्छे हुन्न कि, म गरिदिन्छु। तर तिनीहरू चाबी लगाउनु भन्छन्, हामीलाई भन्छन्, ऊ आइसाहरू सोद्धा पनि हुन्छ आइसाहरूलाई। अनि म अनु हुँदा पनि म कराइदिन्छु, यस्तो नगर, तिमीहरूलाई कति दुःखले घर बनाइदिएछन् भन्दाखेरि पनि मान्नु।
यता आउनु त, अलिक यता आउनु त, अलिक यता आउनु, अलिक यता आउनु त, अलिक यता आउनु त, यहीँ गर्नु त, यहीँ
म त देखाउँ।
खोइ खोइ एकचोटि यहीँ गर्नु त। यत्तिकै तपाईँको जस्तै दाँत जस्तै यो घर टल्किएको भए कति आनन्द हुन्थ्यो हामी आउँदा पनि सफा।
अनि म भन्छु नि केटाकेटीलाई नगर, राम्रो गर, राम्रो उ गर भन्दा मान्दैनन्। अब तिनीहरू म सक्दिनँ,
ऊ झुलमा झुल नानी। ल ठिक छ, अब तपाईँले अब गरिदिनु न सफा ल, अलिअलि त्यहाँनिर केटाकेटीलाई भन्नु ल, यी नानीलाई आमालाई यसो हेर्नु लाउनु क्या घरिघरि।
आमाले पनि सक्दैन रहेछ, तपाईँले गरिदिनु नानीले।
तपाईँले नानी यस्तोमा नसुताउनु कि, यस्तोमा नलड्ने गरी अलिक बामै सर्दैछ नि त होइन?
सर्दैन, पल्टिँदैन।
ए पल्टिँदैन, पल्टिँदैन भने अलिक पर पर सुताएर एकदम नानीहरूलाई चाहिँ होसियार गर्नु, यस्तो झऱ्यो भने टाउको फुट्छ, सिमेन्टी छ होइन। ल ठिकै छ, अब तपाईँहरूलाई अब कति सम्झाउनु?
गरिदिउँला न, म त्यो ठुलो कुरा होइन, गरिदिन्छु म भोलि गरिदिन्छु।
गरिदिनुहुन्छ सफा? ल ल सफा गरिदिनु, हामी आउँदाखेरि अब भोलि गरिदिनुहुन्छ नि, पर्सितिर हामी एकचोटि आउँछौँ ल। अनुलाई त खोज्नु पऱ्यो होइन? ए अलिकति भन्न चाहेँ तपाईँलाई, अनु चाहिँ खास कहिले दिन हराएको, कति दिन भयो,
1 गते हिँडेको, आज 6 गते हो भने 6 दिन भएन, 1 गतेदेखि नि।
कहाँ जान्छु भनेर गएको?
खोइ अब मम्मीलाई कहाँ जान आँटेको अनि भन्दाखेरि उहाँ पुगिसकेको थिएँ, रोडमा पुगिसकेको थिएँ, गाईहाट हिँडेको भन्थ्यो, बजारको केटीसँग गएको गाईहाट भन्।
छैन, कन्ट्याक्टै छैन।
बजारको को केटी? को केटी बजार?
बजारको।
अनु देख्यो नानी? अनु कहाँ हो तिम्रो घर? अनु कहीँ देखेको छैन अहिलेसम्म? हेर्नुहोस् अनु बहिनी, तपाईँले बहिनीले सहयोगीदातालाई गरेको बाचा, गरेको चाहिँ शब्द, गरेको कुराहरू सबै फेल भएको छ है। सहयोगीदाताले के भनेको थियो भने म राम्ररी भाइ बहिनी हेर्छु र चाहिँ राम्ररी म घर स्याहार्छु र मलाई सहयोग गरिदिनु भएकोमा धन्यवाद। म पछि गएर म पनि चाहिँ पढे लेखे गरेर ठुल्ठुलो जागिर खाएर, नर्स जस्तो जागिर, ठुल्ठुलो चाहिँ जागिर खाएर म पनि यसरी नै तपाईँहरू जस्तै चाहिँ सरसहयोग गर्छु चाहिँ दुखी गरिबलाई। तपाईँहरूले यो सिकाउनु भएको छ पाठ, यो सिकाउनु भएको छ ज्ञान, यसरी नै म पनि समाज सेवा गर्छु भनेर तिमीले चाहिँ सहयोगी दाताहरूमाझ चाहिँ तिमीले एउटा चाहिँ के भन्छ त्यसलाई बाचा गरेको थियौ, तर त्यो बाचा पुर्याउन सकेनौ नानी।
बाचा गरेको
हेर्नु, एक वर्ष पनि पुर्याउन सकेनौ।
एक वर्ष पनि भयो।
दुःखको कुरा यो छ, हामीलाई दुःख लागिरहेको छ। यति बेला तिम्रो घरको अवस्था र 6 दिनदेखि घरमा नआएको बेपत्ता भएको विदेश विदेश सहयोगी दाताले देख्दा हेर्दा पनि बिचरा उहाँहरूको नै मन रुन्छ। यसरी मन नरुवाऊ, तिम्रो आमा बाउ नभए तापनि तिम्रो कर्म दिने आमा बाउ भन्ने स्वदेश तथा विदेशमा सहयोगी दाता थिए, तर ती सहयोगी दाताकै नाकमा चाहिँ झापट हाने जस्तो भयो अहिले। हेर्नुहोस्, र तिमी कहाँ छौ, कस्तो अवस्थामा छौ, तुरन्तै हामीलाई फोन गर। तिमी लुकेर बस्छु भनेर, लुकेरै चाहिँ यस्तो अवस्थामा लुकेरै चाहिँ जिन्दगी चल्छ भनेर 10मा 1 पनि नसोच कि हेर तिम्रो भाइ बहिनी अहिले यहीँ छैन। बिहानदेखि हामी छौँ, न भाइ छ न बहिनी छ, कहाँ गयो ती भाइ बहिनीहरू, खोलामा कुदेछन् अरे। हेर्नुहोस्, यति बेला बर्खाको समय हो, सिजन हो, यति बेला पानी पर्छ शिरमा, पानी खोलाबाढी आउँछ, त्यति बेला खोलाबाढीले पनि मान्छे बगाउन सक्छ। धेरै चाहिँ हाम्रो देशमा यस्तो घटनाहरू हामीले सामाजिक सञ्जालमा छ्यापछ्याप देखिरहेका छौँ। अनु देख्यो देखेनौ? ऊ चाहिँ को हो? अनु देखेको छैनौ? कहाँ बस्छ ऊ चाहिँ?
कुन घरमै बस्नु?
पर। अनि यसो सफा गरिदिनु पर्छ नि त, यहाँनिर घरमा सबै गनाएर फोहोर छ।
मैले आइस
घरमा त पस्नु दिँदैन हामीलाई, चुकुल चाबी। सोध्दैन।
कहाँ छ आयुष?
अघि बजारतिर गइरहनु।
अब हामीलाई गरिदेऊ है सर।
त्यो आयुषको त्यो आयुष त्यो कहाँ छ? उयो के अरे अनुको बहिनी आयुष र
युनिसालाई त मैले खै लिला युनिसा तपाईँसँगै आएको होइन युनिसा अहिले?
युनिसा कहाँ छ? कहाँ गयो?
अहिले दुईजना बजारबाट सँगै आउनु भएको।
यो यहाँ सुन्नु त, त्यो अनु गएदेखि तिनीहरू कहाँ कहाँ जान्छन्?
अब खोइ त्यो त बिहान त अब भात सात खायो अरे।
बिहान कति बजी निस्किन्छन्? दिनभरि कहाँ जान्छन्, बेलुका मात्रै आउँछन्। अनि कसले भात पकाएर चाहिँ कसले दिन्छ?
मम्मीले
आमाले।
स्कुल जाँदैन?
स्कुल जाँदैन?
स्कुल त दिदी हुँदा पनि नजाने।
स्कुल गएन अहिलेसम्म?
दिदी हुँदा पनि नजाने, पालै पाली के, कहिले भाइ बहिनी नजाने, कहिले दिदी नजाने।
स्कुल जाँदै नजाने? स्कुल नजाने।
पालै पाली के, कहिले भाइ बहिनी बसेको बेलामा दिदी जाने, त्यसरी। अब हामी कराइदिन्थ्यौँ, हामी कराउँदा हामीसँगै रिसाउँछ।
हामी निशब्द छौँ। अनु जहीँ भए पनि आऊ, तिमी एउटा बुझ्ने भाइ बहिनीको लागि म स्कुल पढाउँछु, ठुलो चाहिँ शिक्षा दिन्छु, राम्रो भविष्य बन्छ मेरो भाइ बहिनीको, म राम्रो बाटोमा डोराउँछु भनेर तिमीले बोलेको कुराहरू सबै आज चकनाचुर भएको छ। हेर्नु, मलाई एकदम दुःख लागिरहेछ। तिमी तुरन्तै सम्पर्कमा आऊ भन्दै फेरि पनि म अनु आएपछि भेटेपछि तपाईँहरूले माझ यो भिडियो प्रसारण भिडियो ल्याउने नै छु भन्दै हाम्रो टिम सबैजना श्याम भुजेलदेखि लिएर हाम्रो
अनुलाई देख्न हुनेलाई नि आग्रह गरौँ न, अनुलाई देख्नु हुने।
हजुर जोसुकैले अनुलाई नेपाल टार या उदयपुर या कहाँ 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 छन्, गाईघाटमा धेरैले सेयर गरिदिनु यो भिडियो र अनुको फोटो राख्नेछौँ।
गाईघाट धेरै।
तपाईँले देख्नुभएको खण्डमा नजिकैको प्रहरी चौकी नत्र त हाम्रो स्क्रिनको नम्बरमा सम्पर्क गरिदिनु होला। ती हेर्नुहोस्, भाइ बहिनी अहिले लावारिसे कहाँ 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 गयो छैन, थाहा छैन। र तपाईँहरू माझ हामी चाहिँ क्षमा माग्छौँ भन्दै अहिलेलाई भने म विक्रम लिम्बू बिदा हुन चाहेँ। हस्त नमस्ते, सेवारो।